फोटो हाम्रो सागर मल्लसित होइन, यो चाहिँ अनिल रिजालसँग फेसबुक स्टोरीमा नानु सिंह ठकुरीले मिडियम नेपालमा त्यो आइस भाइ मात्र छ, त्यो आइस भाइले मात्र गलत कामहरू गरेको छ, त्यो आइस भाइ मात्र खराब छ भनेर मान्छे मारे सरबार गरेर टर्चर दिएको त्यही गर्ने, त्यो चाहिँ भएन कि। हामीलाई त्यो विरुद्ध चाहिँ तपाईँले गर्नु, तपाईँले 50वटै बुढा बनाउनु, 100वटै बुढा,
नत्र उहाँलाई किन भन्न पठाएको त अनि? मेरो बुढी, सालो, साली, सासु आमा किन भन्न लगायो त उसले?
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि यहाँ अली जमाल र आइसिङ ठकुरीको फ्यानहरूको भिडियो लिएर आएको छु र यहाँ आइजे फ्यानहरूले नानु सिंह ठकुरीको एक एक कुराको पर्दा फास गरिरहेको छ यहाँ बोर्डमा। र साथीहरू, हजुरहरूले यो भिडियो अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
चलेको छ, आफै फेमस भएको छ। आमालाई बरु छोराबाट चल्नको लागि उहाँलाई के गर्नु छ? ड्रामा देखाउने हो कि नाटक देखाउने हो कि उहाँ रोएर हुन्छ कि हाँसेर हुन्छ कि के गरेर हुन्छ? त्यस्तो गरेर उ गर्नु भएको छ उहाँले।
हो नि।
आज भोलि फेरि 150मा पुगेछ नि उहाँको भ्युवर्सहरू। फेरि एक दिन फेरि उहाँले एक दिन फेरि फिल्म सुटिङ गर्नुहुन्छ उसमै आएर।
हामीले त उहाँले चाहिँ नेपाल सरकारलाई सरकार मलाई बुढो देखाइदिनु भन्नुभएको थियो, हामीले त उहाँले क्रिया गरेको श्राद्ध गरेको फोटोहरू देखाइदिएको मात्र हो होइन। नेपाल सरकारसँग त फोटो हुँदैन, अब हामीले फेसबुकमा देखेको फोटोहरू चाहिँ देखाइदिएको, हामीले अरू गाली पनि गरेको छैन, केही पनि भनेको छैन।
यस्तो हो के बाबु, बरु घरकै श्रीमानको अहिलेसम्मको रोयल पोयल खाएर श्राद्ध गर्दै हिँडेको भए सबैले स्याबासी गर्थे। हाम्रो यत्रो आम जनताहरूले उहाँलाई आमाको ठाउँमा आमा भनेर सारा जनताले पुज्थ्यो के। उहाँले त अरू भाइ छोराले छोराबुहारीलाई गाली गरेको छ, उहाँले त छोराबुहारीलाई छुटाउनको लागि दुश्मनी खेलिराखेको छ, उसैसँग गएर रिपोस्ट गर्नुभएको छ, उसैमा गएर फुलको गुच्छा समाएर डान्स गर्नुभएको छ, फेरि साँझ आएर रुनुहुन्छ अनि फेरि बिहान डान्स गर्न जानुहुन्छ। त्यस्तो पनि काम हो त आमाको कर्तव्य हो। उहाँले पाल्नु भयो, पाले लाले अनि यताउता गरे भनेको त त्यो त भन्ने लाचार मात्रै हो कि उहाँले त त्यत्तिकै बोल्नु मात्रै भएको छ। गर्नु भयो होला, गरेकोमा आमा बाबुले त कहीँ त देखाउँदैन, बोल्नुहुन्छ गर्नुहुन्छ। उहाँहरूले त कहिलेसम्म मैले यो छोरालाई यो गरेँ, यस्तो गराएँ, अमेरिका पठाएँ, युके पठाएँ, जर्मन पठाएँ त कहिले भन्नुभएको छैन, रुनु भएको छैन नि मिडियामा आएर। उहाँले त कहीँ त पठाउनु भएको छैन, न बस्नलाई बास थियो न खानलाई गाँस थियो। अहिले चाहिँ आएर छोराले आफै ठाउँमा उभिएको बेलामा अहिले उहाँ चाहिँ देख्नुभयो।
छोराछोरीले प्रगति गरेकोमा प्राउड फिल गर्नुपर्छ क्या, पर्छ कि होइन। आफ्नो आमा होस् चाहे बाउ होस्, रिस गर्ने होइन कि, रिस डाह गर्ने होइन कि। त्यो भाइले चाहिँ के चाहिँ त्यो हाम्रो सामाजिक सञ्जाल अझ कस्तो पनि भइसकेको छ भन्दाखेरि चाहिँ अरू सबै एकातिर, जस्तो आइस भाइलाई भाइ मात्र छ टिकटकमा, सोसियल मिडियामा, नेपालमा त्यो आइस भाइ मात्र छ, त्यो आइस भाइले मात्र गलत कामहरू गरेको छ, त्यो आइस भाइ मात्र खराब छ भनेर मान्छेहरू पुरा लागि परेको छ। गरेको चाहिँ के छ, त्यत्रो दुनियाँ दुनियाँ आमाहरूलाई गएर डोनेसन, वृद्धाश्रम गएर डोनेसन गरिराखेको छ, दुनियाँमा कहाँ कहाँ जाजरकोट कहाँ कहाँ गएर डोनेसनहरू गरिराखेको छ।
मैले त यसो बुझे अनुसार चाहिँ मलाई पनि यस्तो यस्तो गरेर यसले चाहिँ मलाई यस्तो गरेर मेरो पैसाहरू हिनामिना पारेर मेरो चाहिँ यत्रो अनि सोसल मिडियामा मेरो बेइज्जत गरेछ यसले, होइन मैले पनि न्याय पाउनुपर्छ भनेर सागर मल्लले पनि बोल्नुपर्छ अब चाहिँ।
हो नि, त्यसले उसले पनि बोल्नै पर्छ।
कमेन्ट हेर्नु, सागर मल्लको कमेन्ट हेर्नु, ठ्याक्कै यो साउन्डमा चाहिँ त्यो सिङ्गम मुभीको होइन टाढा म्युजिक लगाएर यो हामीले यो कमेन्टहरू, यो कमेन्ट पढौँ त कस्तो कम त आनन्द आउँदैन। कति दिन नाटक गर्छस् पक, तेरो असली हैसियत म देखाउँछु, वेट एन्ड सी भनेर हाम्रो मल्ल दाजुले कमेन्ट गर्नुभएको छ यहाँ। यो भनेको उहाँलाई पनि पीडा भएको छ भने उहाँले पनि त्यो भोगिराख्नु भएको छ कि उहाँको पनि परिवार होला, एउटा एसपी जस्तो मान्छे होइन, पुलिस जस्तो मान्छे, उहाँको पनि बदनाम भएको छ नि त। उहाँलाई पनि यहाँ उहाँले त्यस्तो कमेन्ट गरेर हेर्नु यहाँ, कति दिन नाटक गर्छस् पक, तेरो असली हैसियत म देखाउँछु, वेट एन्ड सी भनेर म्युजिक हाल्नु कस्तो खतरा सुनिन्छ यो।
अनि सागर मल्ललाई झन् साह्रै अन्याय परेछ यो चाँदनीलाई भन्दा सागर मल्ललाई चाहिँ अन्याय परेको छ है। उहाँको फोटाहरू उसले घरबारै गर्नु थिएन, उहाँ चाहिँ सिङ्गलै मम्मू बस्न चाहनुहुन्थ्यो भनेपछि अनि यत्रो नाटक गरेर फोटो खिचाएर उहाँको छोराछोरीलाई लालन पालन गरेर आफ्नो छोरालाई लालन पालन गर्न छोडेर अर्काको छोराछोरीलाई स्याहार समार गरेर अनि लास्टमा अहिले त्यो सागर मल्ललाई पनि छोडिदिने, उताको छोराछोरीलाई पनि आफ्नो बनाउनु नखोज्ने, यताको आफ्नो छोराछोरीलाई पनि आफ्नो बनाउनु नखोज्ने। अनि उहाँ चाहिँ कहाँ गएर सुत्नुहुने? रोडमा गएर सुत्नुहुने हो?
उहाँले त उल्लु बनाउनु भएको छ नि, यत्रो अधिराज्य मान्छेहरूलाई, यत्रो कतिजना हुनुहुन्छ मान्छेहरूलाई उहाँले त उल्लु बनाउनु भएको छ नि त। त्यही भएर सबभन्दा पहिला चाहिँ मान्छेले चाहिँ उहाँको इन्टरभ्यू दिन जानु होला।
हो नि,
अनिल मामाको बिहामा उहाँ सागर मल्लले सागर मल्लको चरित्र हत्या गरेछ नानु सिंहको र खड्का परिवारले। उहाँको चरित्र हत्या भएको छ, त्यहाँ गएर हेरिदिनुहोस् अनि त्यसपछि कमेन्ट गरिदिनुहोस्, नत्र उहाँलाई किन भन्न पठाएको त? अनि मेरो बुढी सालो साली सासु आमा किन भन्न लगायो त उसले? त्यतिखेरै लुकाउनु पर्थ्यो नि त उहाँले। न्याय त छोराले पनि पाउँछ, छोरी मान्छेले पनि पाउँछ नि त। उहाँलाई मात्रै न्याय चाहिने हो त?
चाहिँ के छ भन्न खोजेको, त्यो गरिदिएको चाहिँ के छ देखाउनु पर्यो। उहाँको केस हालेको ऊ चाहिँ के रहेछ भने उहाँको बुढाहरू पब्लिक भयो, अब उहाँको सबैले थाहा पायो होइन। अनि उहाँले सिङ्गल मम भनेर ढाँट्दै हिँड्नु भएको थियो, उहाँको रियालिटी बाहिर आएर देखियो होइन, देखियो। अनि त्यो भएर उहाँ चाहिँ नेपाल सरकारलाई चाहिँ मेरो बुढाहरू देखाइदिनु पर्यो, मेरा बुढाहरू तिनवटा छन् भनेर उहाँले चाहिँ माग राख्नु भएको थियो। त्यही माग बावजुद हामीले चाहिँ उहाँको बुढाहरूलाई देखाइदिएको, हामीले अरू गलत काम गरेको छैन, हामीले नराम्रो कसैलाई केही भनेको छैन। उहाँले बुढाहरू देखाइदिनुहोस् भन्नुभएको थियो, देखाइदिएको, हामीले अरू केही गरेको होइन।
हो नि।
किन नहुनु, बच्चा होला र त उहाँ बिचरा बोल्न सक्नु भएको छैन होला, केही चाहिने होला पछि। उहाँले यसचोटि मात्रै होइन, धेरैचोटि गर्छ कि भाइलाई, यति होइन धेरैचोटि दखल दिन्छ। हेर्दै राख्नु न, मान्छेहरूले हेर्दै राख्नु, तपाईँहरू पनि हेर्दै राख्नु। यसचोटि मात्रै होइन, उसले चाहिँ पछि अझै भाइले कमाउँदै यताउता गर्दै गयो भने अरूको आँखा जान्छ, अरूको आँखा गयो भने आमाको त झन् नजिकै छ, छिटै गइहाल्छ नि त। मान्छेले यसो सोच्छ कि अनि मिलाएर त राख्नुपर्ने, छोरा छोरा भएर बुहारी र सासूलाई भन्छ। टाढाबाट त यति प्रहार गरेको छ, यति प्रहार गरेको छ कि उसले आमाले नजिक भए कति प्रहार गर्थ्यो होला कि बुहारीलाई भन्नु त।
त्यही त, घरभित्र राख्यो भने त त्यसले त घर आगै लगाइदिन्छ त्यसले त।
अघिल्लो एकछिन अनमोल तपाईँ नबोल्नु त। अघिको फोटो हाम्रो सागर मल्लसित होइन, यो चाहिँ अनिल रिजालसँग फेसबुक स्टोरीमा नानु सिंह ठकुरीले आफै हालेको, यो एडिट एआई केही पनि होइन होइन। व्यवहारले मन जितिदिनु रूपका जस्तो सुकै भए पनि स्वीकार छ भन्दै अनिल रिजाललाई पनि उहाँले लुट्नुभयो। पहिला मल्ललाई लुट्नुभयो, अनिल रिजाललाई पनि अहिले लुटिराख्नु भएको छ। भनेपछि आफू चाहिँ मौज मस्ती गर्दै हिँड्ने होइन, दुनियाँ दिवाना गर्दै हिँड्ने, अनि छोरालाई चाहिँ त्यो जिउँदो छोरालाई चाहिँ होइन मारे सरबार गरेर टर्चर दिएको त्यही गर्ने, त्यो चाहिँ भएन कि। हामीलाई त्यो विरुद्ध चाहिँ तपाईँले गर्नु, तपाईँले 50वटै बुढा बनाउनु, 100वटै बुढा बनाउनु। अनि कतिपय मान्छेले के भन्नुहुन्छ, आमा भनेको आमा हो, हो हामीले आमालाई बाउ भनेको छैन, हजुरबाउ भनेको छैन, काका भनेको छैन, अङ्कल भनेको छैन है। हामीले आमालाई आमा नै भनेको छ। लिङ्ग परिवर्तन गर्नु मिल्दैन, आमालाई आमै भनेको हो नि। आमालाई छोरा मान्छे कहाँ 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 लगेर गर्नुपर्छ त्यस्तो।